काँक्रा चाहिँ आयो ल, अर्ग्यानिक काँक्रा, गाउँघरमा फलेको अर्ग्यानिक काँक्रा खाने भए आउनु होला साथीहरू। है साथीहरू, काँक्रा खाने भए बारीमा जति पनि छ हजुरहरू आउनु खानलाई, हामी चाहिँ दिन्छौँ। दरम दरम हरियो काँक्रा कराम कराम। म काँक्रा खाँदैछु है साथी।
हेलो साथीहरू, welcome to my new vlog. स्वागत छ यहाँहरूलाई मेरो नयाँ भिडियोमा। साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। ईश्वरको कृपाले म पनि सन्चै आरामै छु। अनि म चाहिँ घाँस काट्न हिँडिरहेको छु साथीहरू। आज चाहिँ बारीको ढिकतिर, बारीको ढिकमा घाँस काट्दैछु। अनि साथीहरू मलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त यहाँहरूले, जहाँदेखि हेर्दै हुनुहुन्छ यहाँहरू जस्तो अवस्थामा हुनुहुन्छ, ठिकै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। साथीहरू यो चाहिँ हाम्रो बारी हो ल। ऊ बारी देखेको चाहिँ आलमथान हो। ऊ त्यो माथि पनि अर्को आलमथान हो। यो चाहिँ हाम्रो बारी हो। बारीमा चाहिँ अहिले मकै सकै भाँचेर डाँठसाँठ काटेर झारसार गोडेर सकिसकेका छौँ हामीहरू चाहिँ। यो छेउमा चाहिँ यहाँ हेर्नुहोस्, यो मकै जस्तो देखेको के होला त साथीहरू, हजुरहरूले चिन्नु भएको छ त? ल हेर्नु, मकै जस्तो छ तर फलेको चाहिँ छैन। उखु चाहिँ होइन है साथीहरू, यो उखु फेरि होइन है, यो हो जुनेलो। कसलाई थाहा छ, यो चाहिँ जुनेलो हो है साथीहरू। यस्तो राम्रो भएको छ, मकैको जस्तो बोट छ। यो चाहिँ माथि गएर झोप्पा फल्छ, अहिले चाहिँ फल्ने टाइम भएको छैन, राम्रो भएको छ। हामीले चाहिँ यहाँ बारीको छेउछेउमा लगाएका छौँ जुनेलो। साथीहरू यो तलको र यो बारी चाहिँ हाम्रो यो सिल्टुम गतेहरू छन् उतातिर। अब म चाहिँ त्यो पर ढेकमा घाँस काट्न जाँदै, तर काँक्रा चाहिँ फलेको छ कि छैन। घरमुनिको बारीमा चाहिँ फलेको थियो काँक्रा, यहाँ चाहिँ फलेको रहेनछ क्या हो। हाम्रो बारीमा झार चाहिँ पहिले यता चाहिँ पहिले गोडिसकेको, फेरि पनि झार आएको छ। सिल्टुम बोडी गहते के छन् बारीहरूमा। म चाहिँ अब जाँदैछु बारीको ढिकतिर घाँस काट्न। साथीहरू यो चाहिँ हाम्रो कुलाइनको मन्दिर हो है साथीहरू। यो हाम्रो पानीको ट्याङ्की हो, पानी ट्याङ्की। यहाँ माथिबाट चाहिँ दामी देखिन्छ कि पारी पारीको भ्यूहरू म यहाँ माथिबाट देखाउँदैछु साथीहरू। ल हेर्नु है त, यो पारी चाहिँ लिम्गाको डाँडा हो। आजको मौसम, यो सुन्दर भ्यू हजुरहरूलाई देखाउँदैछु साथीहरू। हाम्रो गाउँघरका डाँडा काँडाहरू यस्तै छन्। ल हेर्नु है त, यो पारी बिर्गा हो, बिर्गा कोटाकोट स्याङ्जातिर हो। यता पाल्पा, यता चाहिँ गुल्मी हो। हाम्रो गाउँतिर चाहिँ अहिले यस्तो छ, सबै मकैहरू भाँचेर डाँठहरू काटेर बारीमा चाहिँ यहाँ सेबी सिल्टुङ बोडीहरू छन् बारीमा। आजको मौसम चाहिँ आकाश पनि निलो निलो क्लियर छ साथीहरू।
अब चाहिँ म घाँस काट्न लागेँ है त। म चाहिँ यहाँ तलतिर ढिकमा घाँस काट्दैछु। साथीहरू, म चाहिँ बारी पुर्याएर घर हिँडिसकेँ ल। साथीहरू, हामी चाहिँ आज सिल्टुममा झार गोड्न मेलातिर आएका छौँ।
मलाई त गर त सुरु भइसक्यो, गर लाखा भन्दै
ल हेर्नु, बारीमा यस्तो छ सिल्टुम।
के अरे घरमा त तपाईँ पानीहरूमा त तपाईँ जान नदिनु होला गाडीहरूमा।
यहाँ चाहिँ साथीहरू, म चाहिँ झार गोड्दैछु है। तिमीले
धेरै बेसी गर्ने नि
नाच नाच।
त्यति गराएर गराउनु।
यहाँनिर सिल्टुमको झाल चाहिँ यस्तो राम्रो रहेछ।
सिक्किमको झारसँग हामी खेल्दैछौँ।
यहाँ माथि माथि चढेर जाने जस्तै रहेछ। जाऊ तिमी हाई भन्नु ल।
हाई
अलि चर्को बोल्नु न।
हाई हाई।
यहाँ माइली आमा हुनुहुन्छ। हामी चाहिँ यहाँ सिल्टुममा झार गोड्न आएका छौँ साथीहरू। यहाँ हेर्नुहोस् ल, यहाँ यस्तो छ झार, बिच बिचमा माथि माथि हेर्दा यहाँ सिल्टुम मात्रै छ, भित्र हेर्दा यहाँ झार पनि छ। हामी चाहिँ यसरी झार गोडिरहेछौँ साथीहरू। सिल्टुम चाहिँ एकदम राम्रो भएको रहेछ। भाँच्यो फर्सी त। लिएर जानु पर्यो घर। फर्सी के भाँच्यो। साथीहरू, हामी चाहिँ बिहान घाँस सास काटेर फेरि मेला गएर आएर पनि हामी साँझ पर्न लाग्यो, घरको काम गर्नतर्फ लाग्यौँ साथीहरू। हाम्रो आजको काम छ यो बारीमा झार गोड्ने। ल हेर्नु त साथीहरू, कति धेरै झार पलाइसकेछ। यहाँ डाँठ चाहिँ उखलिसकेको हो। यहाँ सागसब्जी लगाउनलाई चाहिँ डाँठ उखलेर छ्याक्क पारेको थिएँ। मैले चाहिँ अघिल्लो भिडियोमा देखाएको थिएँ डाँठ उखलेको। अब चाहिँ यहाँ झार गोड्न छ। हामीले झार गोडेर जोतजात गर्ने, खनमेल गर्ने अनि सागसब्जी छर्ने। आजको भ्यू चाहिँ यस्तो दामी छ, घाम लागेको छ। यो मान्छे चाहिँ चिन्न सकिन्न यो मान्छेलाई। यहाँ चाहिँ नुन खुर्सानी लिएर आछिन्। ल जाऊ काँक्रा लिएर आऊ। यहाँ बारीमा चाहिँ काँक्राहरू फलेको छन् साथीहरू। हामी चाहिँ यहाँ काँक्रा भेटौँ भने खाँदैछौँ। ल धेरै लिएर आऊ है। ल हेर्नु साथीहरू, हाम्रो डाँडा काँडा दामी छ। गुल्मीतिरको ठाउँ हो हाम्रो चाहिँ, गुल्मी सत्यवती हो। यहाँबाट चाहिँ रमणीय ठाउँहरू देख्न पाइन्छ, डाँडा काँडाहरू देख्न पाइन्छ। हाम्रो पहाड भनेको पहाडै हो, डाँडा काँडाहरू छन् हेर्नु साथीहरू। अनि साथीहरू, यहाँहरूले मलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त नि? जहाँदेखि हेर्दै हुनुहुन्छ मलाई
धेरै माया गरेर साथ दिनुहोला। यहाँहरूले साथ दिनुहुन्छ भन्ने आशा पनि राखेको छु। अनि साथीहरू, मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। अनि नयाँ साथीहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु, ALL बटनलाई टच गरी मेरा सम्पूर्ण नोटिफिकेसनहरू हजुरहरूले प्राप्त गरी मेरा गाउँघरका अर्ग्यानिक भिडियोहरू हेरेर माया गरेर साथ दिनुहुनेछ साथीहरू। अब म चाहिँ लागेँ यहाँ झार गोड्नतर्फ। यहाँ कान्छीले चाहिँ यहाँ काँक्रा खोज्न गइछिन् बारीतिर। खुर्सानी ल्याएर राखेका छौँ हामीले चाहिँ। अनि हामी चाहिँ काँक्रा भेट्यौँ भने काँक्रा खाँदैछौँ साथीहरू। यहाँबाट परसम्म गोड्न छ, आज त नभ्याइएला, तर आज र भोलि गरेर हामी चाहिँ भ्याउँछौँ। भोलि भोलि फेरि अरूको मेलाहरू दुई पनि जान्छौँ हामीहरू। बिहानमा चाहिँ घाँस बनाउनु पर्छ, दिउँसोमा मेला गएर साँझखेर चाहिँ घरको काम गर्ने हो साथीहरू। ल काँक्रा चाहिँ आयो, ल अर्ग्यानिक काँक्रा है यो। हाम्रो गाउँघरमा फलेको अर्ग्यानिक काँक्रा खाने भए आउनु होला साथीहरू। हैँसा फेर्छ होइन, एक घन्टा हो क्या, दुईजनालाई एक घन्टा काँक्रा। ल साथीहरू, हाम्रो बारीमा चाहिँ काँक्राहरू फलेको छ। हामी चाहिँ दिनदिनै अचार पनि खान्छौँ। आज चाहिँ यहाँ काम गर्दाखेरि नुन खुर्सानीसँग काँक्रा खाँदैछौँ साथीहरू। ल्याउनुहोस् त, समाउनुहोस् त साथीहरू। ल हामी चाहिँ एक घन्टा काँक्रा खाँदैछौँ है। आउनु है साथीहरू, काँक्रा खाने भए बारीमा जति पनि छ हजुरहरू आउनु खानलाई, हामी चाहिँ दिन्छौँ काँक्रा नुन खुर्सानीसँग चट्ट काटेर। आज चाहिँ हामीले हैँसा नल्याएको भएर यहाँ बारीमा करेमकरेम खाँदैछौँ। मकै बारी दरम दरम हरियो काँक्रा करेमकरेम। हामी चाहिँ पहिला खाएर गर्छौँ कि अरू गरेर काम गरेर खान्छन्, हामी चाहिँ खाएर गर्छौँ। रमाइलो साथीहरू। म काँक्रा खाँदैछु है साथीहरू, अर्ग्यानिक हरियो रसिलो। त्यत्रो काँक्रा एक्लै खाने रहेछ, कत्रो भँडी रहेछ र भन्नुभयो होला साथीहरू। हेर्नु,
देख्दा।
काँक्रा चाहिँ मलाई एकदम मनपर्छ, म चाहिँ जति पनि खाइदिन्छु। कस्तो राम्रो देख्छ। अनि मेरो मोबाइलमा राम्रो देखिन्न। साथीहरू, मेरो भिडियोलाई लास्टसम्म हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब हामी चाहिँ यति काँक्रा खाएर यहाँ झार गोड्छौँ साथीहरू। सागसब्जी लाउनको लागि हामी सफाइ गर्दैछौँ। फेरि अर्को भिडियोमा भेटौँला। अहिलेलाई यो भिडियो अन्त्य गर्छु। सबैजनालाई धेरै माया, love you all, bye bye सबैजनालाई, टेक केयर।